नेपालको कानुनभन्दा तपाईँ माथि हो। म पनि नेपालको नागरिक हो, तपाईँ पनि नेपालको नागरिक हो। संविधान संशोधनमा तपाईँको 9% आरक्षण व्यवस्थापन दिएको छ। निजामती केपी र सेरेको आँखामा कहिल्यै पनि दलितको क्षमता परेन। अन्धकार रूपी अज्ञानताको कालो बादललाई चिरफार गर्दै सिडब्लुएनको टिम तीव्र गतिमा अगाडि बढेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उथल पुथल बनाउँदै दलितहरूको अवस्था र व्यवस्था दुवै परिवर्तन गर्नको लागि हामी मैदानमा होमिएका छौँ। जातीय विभेदलाई मध्यनजर गर्दै पक्कै पनि सिद्धान्त सिद्धान्तको लागि होइन, सिद्धान्त जीवनको लागि हुनुपर्छ। यसलाई हामीले एकीकृत गर्दै सिद्धान्त र विचारमा स्पष्टीकरण हुनुपर्छ। त्यसैले सिडब्लुएनको टिममा विचार गर्ने र काम गर्ने हिम्मत गरौँ। पक्कै पनि दलितविहीन मन्त्री परिषद सत्ताका लागि एकअर्काको काँध थापेका दलहरूले मन्त्रीमा एकजना पनि दलितको नाम नपठाउनु, देखावटी समाजवादको तपाईँहरूको बर्को ओढेर न्यायको ढोल पिट्नु लोकतन्त्रमा सबैभन्दा बेमानी हो। 60 लाख दलितलाई अपमान गरेको छ तपाईँको। आज त्यही अवस्थाले गर्दा हामी यहाँ यो पत्रकार सम्मेलन गरिरहेका छौँ। जुन प्रकारको आज सत्तारूढ दलप्रति क्षमता नभएका दलितहरू र पार्टीमा त्याग नगरेका दलितहरू पक्कै पनि छन्, तर यो हाम्रो मात्रै राज्य हो, यो हाम्रो मात्रै राज्य हो भन्ने पेवाको एउटा मानसिकताले सेरे र केपी गुज्रिरहेका छन्। मन्त्री परिषदमा प्रतिनिधित्वमा दलित मन्त्रीमा एकजना पनि दलितको नाम नसमेट्नु समावेशी लोकतन्त्रको कुरा कसरी गर्न सक्छन् प्रधानमन्त्री केपी ओलीलाई म प्रश्न गर्न चाहन्छु। आज हामी एउटा संविधान संशोधनको मार्गचित्र कस्तो छ, संविधान वा शासन पद्धति असल भए पनि हुनेवाला केही छैन। नेतृत्व गर्ने वर्ग र शासक वर्ग पनि असल हुनुपर्छ। हामीले सुन्दर फुलबारीको कल्पना त गऱ्यौँ, तर त्यसको मलजल गर्ने र वनमारदार काटछार गर्ने सक्षम योग्य इमान्दार माली हामीले रोज्न जानेनौँ। त्यसैले गर्दा आज यो नेपालको सन्दर्भलाई हेर्ने क्रममा हामी किन पछाडि परिरहेका छौँ? आज तपाईँको संविधान संशोधनको नाममा समानुपातिक समावेशीको व्यवस्थालाई पनि हटाउने जे जस्तै कुरा आइरहेका छन्, त्यसको विरुद्धमा सिडब्लुएनको टिम र समग्र तपाईँको जनजाति र दलितहरू त्यसको सशक्त प्रतिवाद गर्नेछन्। त्यसैले गर्दा हामी यो राज्य सत्ताले दलितहरूलाई किन पछाडि पार्यो, आज त्यही समस्याले गर्दा दलितहरू जुन प्रकारको जनजातिहरू आज हामी उपेक्षित किन परिरहेका छौँ सधैँ पनि। त्यसै कारणले गर्दा अब जातीय विभेद ऋग्वेदबाट सुरु वर्ण व्यवस्था मनुस्मृति कालसम्म आइपुग्दा वर्ण र जात व्यवस्थालाई तपाईँको रूपान्तरण गयो। नेपालमा जयस्थिति मल्ल हुँदै जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 को मुलुकी ऐनमा वर्ण र जात व्यवस्थालाई संस्थागत गरे। यसले छुत अछुत शुद्ध अशुद्ध बनाउँदै एक तपाईँलाई हामीलाई मात्र होइन जनजातिलाई पनि। त्यसकै विरुद्धमा हामी दलितहरूले भन्छौँ तपाईँको अझै पनि पार्टीको तपाईँको एउटा प्रतिबद्धता लागिरहेको छौँ। हामी अन्धभक्त छौँ। तपाईँहरूलाई के गर्न सक्छन् ब्राह्मणवादले? हेर्नुहोस्, तपाईँलाई हुनेवाला केही छैन। दलितका नेताहरू म भन्छु तपाईँहरूलाई, तपाईँले अहिले के पाउनुभयो? आज त्यही समस्याले गर्दा तपाईँको हाम्रो काङ्ग्रेसका सहमहामन्त्री प्रतिनिधि सभाका सांसद जीवन परियारको मन्त्री पनि चर्चामा थियो। त्यस्तै एवं प्रकारले तपाईँको अर्का ज्वलन्त उदाहरण छ नेकपा एमालेका दलित समुदायका एक्ला नेता आदरणीय व्यक्ति छविलाल विश्वकर्मा, उहाँको पनि मन्त्री बन्ने चर्चामा थियो। खै त तपाईँको उहाँलाई मन्त्री बनाएको? आज एकजना पनि दलितको तपाईँको मन्त्री छैन, शून्य छ तपाईँको। त्यो अवस्थालाई पनि बुझ्नु पर्यो तपाईँहरूले। तपाईँहरूले भन्नुहुन्छ दलित समुदायका नाममा राज्यका विभिन्न पदमा पुग्ने, तर त्यही समुदायप्रति उत्तरदायित्व नहुने प्रवृत्ति बढ्दो छ। जनआन्दोलन सशस्त्र युद्धले नबदलिएको हिन्दू तपाईँको वर्ण र जात व्यवस्थापनलाई सामन्तवादी समाजलाई बदल्नको लागि संविधान र कानुनको तपाईँको प्रभावकारी कार्यान्वयनको लागि अब सिडब्लुएनको टिम डर र खर्ताले तयारीका साथ फिल्डमा उत्रिनेछ। तपाईँले यो हेक्केरोस्। आज त्यही समस्याले गर्दा हामी जुन प्रकारको हाम्रो विभिन्न हक अधिकार कटौती गर्दैछ, जुन दलितहरूको क्षमता, दलितहरूको ज्ञान सही ठाउँमा लागू भएको छैन, जुन यो ब्राह्मणवादले हामीलाई धुलो पिठो बनाएको छ, हामी त्यसकै विरुद्धमा हामी पनि एउटा अब हामी सहेर बस्दैनौँ, हामी पनि विद्रोह गर्छौँ। हामी पनि क्षमता छ, शक्ति छ, हामीले बल बुताले भएसम्म हामीले पनि विद्रोह गर्छौँ। अब हामी जनजाति जाग्दैछन्, दलितहरू जाग्दैछन्, बस्तीबाट जाग्दैछन्, गाउँबाट जाग्दैछन्। यसको विरुद्धमा हामी अब निर्मम तरिकाले समीक्षा गर्नेछौँ। आज अबको दलित आन्दोलन पुरानो शैली, पुरानो विचार, पुरानो योजना र पुरानो नेतृत्वले दलितहरूको आमूल परिवर्तन पक्कै पनि हुँदैन। अबको दलित आन्दोलनको रोडम्याप भनेको नयाँ शैली, नयाँ विचार, नयाँ योजना र नयाँ नेतृत्वले दलितहरूको आमूल परिवर्तन गर्न सकिन्छ। त्यसैले सिडब्लुएनको बारेमा जसले स्पष्टीकरण बुझ्न सक्दैन, अर्थ र पर्थ गोविन्द गाई टाउको दिने औषधि नाइटलमा आयो भने जस्तै हुन्छ। तपाईँले सिडब्लुएनको बारेमा प्रष्ट रूपले बुझ्नु पर्नुहुन्छ। अब सिडब्लुएनले के गर्दैछ? कतिपय तपाईँको काठमाडौँका गल्ली गल्ली चोकमा भएका विभिन्न प्रकारका तपाईँको दलितको अभियन्ताहरूले भन्नुहुन्छ, तपाईँले सिडब्लुएनले के गर्न सक्नुहुन्छ? हामी हिजोको दिनमा तपाईँको सङ्घर्ष गर्दै आएर त हामीले केही गर्न सकेका छैनौँ, तपाईँहरूले के गर्नुहुन्छ भनेर प्रश्न गर्दै हुनुहुन्छ। त्यसको प्रश्नको म जवाब तपाईँलाई आज यहीँ सम्मेलनबाट तपाईँहरूलाई दिन्छु, यही रिपोर्टर्स क्लबबाट। हेर्नुहोस्, सिडब्लुएन भनेको हामीले यस्तो सङ्गठन बनाएका छौँ, नेपालको कुनै पनि पार्टी, कुनै पनि पार्टीसँगको विचार नभइकन दलितहरूको छुट्टै सङ्गठन बनाएका छौँ। त्यो सङ्गठनमा सिडब्लुएनले तपाईँको विशेष तरिकाले, म यहाँ काठमाडौँ उपत्यकाभित्र कमिटीको संयोजक पनि हो। हामी 3वटा जिल्ला हेर्नेछौँ, एउटा काठमाडौँ जिल्ला, एउटा भरतपुर भक्तपुर जिल्ला, एउटा तपाईँको ललितपुर जिल्ला। अब यहाँ तपाईँको जहाँ जातीय विभेद हुन्छ त्यहाँ तपाईँको अब कुनामा बसेर रुनी दिन गए। त्यसको लागि सिडब्लुएनलाई तुरन्तै तपाईँले सम्पर्क गर्नुहोस्, हामी त्यसको क्विक एक्सन लिन्छौँ। हाम्रो 100 जना केटाहरू बाइकमा 100को स्पिडमा बाइकमा गएर त्यहाँको तपाईँको निगरानी राख्नेछन्, त्यहाँको अवस्था के छ त्यहाँको सबै अध्ययन राख्नेछन्। अहिले अबदेखि तपाईँ यहाँ कोठामा तपाईँको काठमाडौँमा कोठा भाडामा घरबेटीलाई ढाँटेर बस्नु पर्दैन। तपाईँले यथार्थ कुरा गर्नुहोस्। जहाँ तपाईँलाई जातीय विभेद हुन्छ, जहाँ तपाईँलाई चरम शोषण हुन्छ, त्यहाँ हामी सिडब्लुएनको टिम 100 जना बाइक 100को स्पिडमा गएर त्यहाँ तपाईँको तत्कालै हामीले एक्सन लिनेछौँ। आज त्यो समस्याको लागि तपाईँहरू जोडिन सक्नुहुन्छ। पक्कै पनि हामी सिडब्लुएनको टिममा एउटा हामी स्वार्थको लागि यो अभियान खोलेका छैनौँ। हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीका दलितहरूलाई भएको अन्याय, अत्याचार, शोषण, दमन तपाईँको त्यस्तो समस्याको लागि हामी सिडब्लुएनको टिम एकदमै निर्मम तरिकाले तपाईँको अगाडि बढ्नेछ। त्यसको तपाईँको विशेष तरिकाले दलितको बारेमा तपाईँले विश्लेषण गर्नेछ। त्यसको लागि तपाईँहरू पनि तयार हुनुहोस्, आउनुहोस्, तपाईँहरू पनि जोडिनुहोस्। तर सिडब्लुएनमा एउटै मात्रै शर्त छ, तपाईँ एउटा निष्पक्ष स्वतन्त्र रूपले पक्कै पनि म केही गर्न सक्छु भन्ने तपाईँको एउटा आँटका साथ आउनुपर्छ। सिडब्लुएनमा कुनै स्वार्थ छैन। सिडब्लुएन गएपछि म 2-4 रुपियाँ पैसा कमाउलो, मलाई केही गरिदिएर सेवा सुविधा दिएर सिडब्लुएनले भन्ने त्यो कदापि नठान्नुहोस् तपाईँले। सिडब्लुएनमा त तपाईँले अब हाम्रो तन मन धन लगाएर हाम्रै पालामा छुवाछुत अन्त्य गर्ने हाम्रो मुख्य उद्देश्य छ। हामी त्यसकै लागि तपाईँको निर्ममताले समीक्षा गरिरहेका छौँ। आज हामी भन्ने गर्छौँ, हामीले धेरै दलितका लागि सङ्घर्ष गऱ्यौँ भन्ने अगुवा नेताहरू, तपाईँको पार्टीका झोलेहरूलाई म के भन्न चाहन्छु भने दलितहरू तपाईँहरू होइन, तपाईँ ब्राह्मणवादको तपाईँको दास बनिरहनु भएको छ। ब्राह्मणवादको दास भएर त्यहाँ तपाईँको अपमान भइरहेको छ, तपाईँलाई शोषण भइरहेको छ, दमन भइरहेको छ, तपाईँले पाउने हक अधिकार तपाईँले ब्राह्मणवादले खोसिरहेको छ। त्यसको विरुद्धमा तपाईँ नलड्ने, अझै पनि ब्राह्मणवादको पुच्छरमा लाग्ने हो तपाईँ दलितका अगुवाहरू। आउनुहोस्, तपाईँहरूलाई खुल्ला छ, सिडब्लुएनमा जोडिनुहोस्। तपाईँ हामी बलबुताले भएसम्म हामी निरन्तर सङ्घर्ष गरौँ। हाम्रो लडाइँ भनेको निरन्तर लडाइँ हो, हामी क्षणिकको लागि होइन, हामी दीर्घकालीनको लागि। हामी यो नेपाल देशमा भएको पूर्वका मान्छेलाई समस्या, दलितहरूलाई, पश्चिमका दलितहरूलाई समस्या, त्यहाँ कर्णाली प्रदेशको अवस्था के छ, सुदूर पश्चिमाञ्चलको प्रदेश के छ, एउटा तपाईँको खोलाको पँधेराको धारा छोइँदा दलितहरू मारिनु पर्ने है, तपाईँको कथित उपल्लो जातको तपाईँको घरको आँगन प्रवेश गर्दा दलितहरू मारिनु पर्ने है। कथित तपाईँको उपल्लो जातको केटीसँग प्रेम सम्बन्ध गर्दा तपाईँको खुलेआम तरिकाले तपाईँले हतियार प्रयोग गर्ने मारिनु पर्ने। कहिलेसम्म तपाईँ दलितहरू सहनुहुन्छ? अब जाग्नुहोस्, अब जाग्नुपर्छ। यसको विरुद्धमा हामीले कडा रूपले आन्दोलन गर्नुपर्छ। त्यसको विरुद्धमा म अहिले सिडब्लुएनमा यो कलम उठाएको हातले भोलि बिहान म हतियार उठाउनु पनि तयार छु। परेको खण्डमा म आफ्नो ज्यान दिनु पनि तयार छु, ज्यान लिनु पनि तयार छु। तपाईँहरू गर्न सक्नुहुन्छ। आउनुहोस् युवा साथीहरू, हामी लागौँ काठमाडौँको गल्ली गल्ली चोक चोकमा, बाइकको 100को स्पिडमा जाउँ, कहाँनिर समस्या छ त्यहाँ गएर हामीले तत्कालिक तपाईँहरूको उद्धार गर्नुपर्ने हुन्छ। आज त्यही समस्याले गर्दा हामी यस्तो भइरहेको छ। समस्यालाई हामीले बढाउने ज्ञान राख्नुपर्ने हुन्छ। आज कमरेड प्रचण्डलाई म यहाँबाट चुनौती दिन चाहन्छु रिपोर्टर्स क्लबबाट। तपाईँले सरकारबाट बाहिरिँदै गर्दा दलितको बारेमा व्याख्या विश्लेषण गर्नुभयो, दलितको बारेमा सम्बोधन गर्नुभयो, खै त तपाईँले दलितको बारेमा के गर्नुभएको छ? आज दलितहरू गणतन्त्र आयो हो भनेर दलितहरू केही हामीलाई सेवा सुविधा पाइला भनेर दलितहरूको एउटा विश्वास, यो गणतन्त्र होइन, कोरोनीतन्त्र हो। यो कोरोनीतन्त्र भन्छु म, यो गणतन्त्र होइन। तपाईँले के गर्नुभयो दलितको लागि? हिजोको दिनमा रुकुम रोल्पाको दलितहरूको तपाईँको रगतको खोला बगेको होइन, त्यहाँका सर्वसाधारण सिधा सोझा न मगरहरू त्यहाँको दलितहरू मरेका होइनन् तपाईँको, त्यहाँको तपाईँको रुकुम पश्चिमको खारामा मरेका होइनन् ला लस्कर तरिकाले। आज तपाईँ भन्दै हुनुहुन्छ मैले 17,000 मारेको होइन, 12,000 राजाले मारेको, 5,000 चाहिँ मैले मारेको, 5,000को जिम्मा म लिन सक्छु भन्नुहुन्छ। किन तपाईँलाई एउटा 5,000 खुलेआम तरिकाले मैले मारेको भन्नुहुन्छ? तपाईँलाई त्यसको व्यवस्थापन हुनु पर्यो। आज भन्दै हुनुहुन्छ दलितको लागि के गर्नुभयो? अहिलेसम्म दलितलाई कोही मन्त्री बनाउनु भयो? तपाईँ सत्तामा आउँदा दलितलाई केही हेर्नुभयो? अहिले तपाईँ सरकारबाट बाहिरिँदै गर्दा चाहिने त त्यही दलित रहेछन् नि, चाहिने त त्यही मगरहरू रहेछन् नि, तपाईँको चाहिने त्यही जनजातिहरू त रहेछन् नि। तपाईँले त्यस्तो गरेर तपाईँले माथि पुर्याउनु भयो। आज दलितको लागि केही पनि नगर्ने तपाईँ। आज अब तपाईँलाई दलितले यसको बदला लिनेछन्, दलितले यसको बदला लिनेछन्। अब पूर्वदेखि पश्चिम महाकालीका दलितहरूले यसको बदला लिनेछन्। जसरी तपाईँले दलितलाई विभिन्न आश्वासन दिएर दलितलाई केही गर्छु भनेर गर्नुभयो, तर तपाईँले गर्न सक्नुहुन्न। अझै पनि तपाईँको के छ भने सोच्ने विचार, अझै पनि म दलित र जनजातिलाई आकर्षण गर्न सक्छु भन्ने तपाईँको त्यो मानसिकता छ। पक्कै पनि अब त्यस्तो हुनेवाला छैन। हेर्नुहोस्, अर्को प्रसङ्ग जोड्न गएँ म कर्णाली प्रदेशको एकदमै विकट रुकुम पश्चिमका संसदीय प्रतिनिधि सभाका संसद कमरेड जनार्दन शर्मा प्रभाकर, उहाँले भन्नुभयो पश्चिम रुकुम जिल्ला भनेको एउटा भूकम्पले थला परेको जिल्ला हो, थलिएको जिल्ला हो। त्यहाँको जनताहरू पीडै पीडामा छन्, त्यहाँको जनताहरूको शरीरभरि रोगै रोग छ, मनभरि पीडै पीडा छ, राम्रो शिक्षा पाएका छैनन्, राम्रो तपाईँको बिरामी भयो भने स्वास्थ्य उपचार पाएका छैनन्। त्यहाँको जनताहरूलाई विकट तपाईँको रुकुम पश्चिमको जनताहरूलाई तपाईँको सिटामोल पाउन अभाव छ, त्यहाँको जनताहरूले पाएका छैनन्। अब प्रचण्डले त्यो अवस्था पाउनुपर्छ, प्रचण्डले त्यो अवस्था गर्नु, जनार्दन शर्माले त्यो अवस्था गर्नुपर्छ, हो कि होइन? तपाईँहरूलाई हिजोको दिनमा जिताउनु भयो, ठिक छ। म तपाईँहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने अब हामी सिडब्लुएनको टिममा निरन्तर अगाडि बढ्नुपर्छ। पक्कै पनि हामी सिडब्लुएनमा हामी दलितको लागि सशक्त तरिकाले सङ्घर्ष गर्नुपर्छ। तपाईँहरू आमूल प्रकारको युवा साथीहरू आउनुहोस्, तपाईँहरूलाई खुल्ला छ सिडब्लुएनमा। म यति भन्दै मेरो भनाइहरू यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।